रोजगार केही पाइएन होइन, एउटा विकल्प त केही गर्नु पर्यो जीवन जिउनको लागि भनेर भैँसी पाल्छु भनेर चाहिँ सुरुवात गरेको। लगभग मैले गरेको चाहिँ 12 वर्ष भयो।
12 वर्ष भयो।
भैँसी एउटा पाल्ने एउटा चाहिँ अनुदान कार्यक्रम खुलेको छ प्रदेशबाट, त्यसमा चाहिँ भैँसी कार्यक्रम लेखबहादुर थापा मगर
अँ यो आउँदा अँ
प्रदेश मन्त्री के कृषि मन्त्री भएको थिए क्या, पोखरामा थिए।
हजुर।
अनि त्यो कार्यक्रम खुलाउनु भएको रहेछ प्रदेशबाट।
अँ
अनि हुन्छ नि त भने कतिको काम कतिको गर्नुपर्ने हो कार्यक्रम, कतिको योजना भने 26 लाखको योजना हो भन्नुभयो, 13 लाख आफ्नो 13 लाख सरकारको भनेर ल त सुरुवात गरौँ भनेर गर्न थालिहालेँ।
अँ हजुर।
कस्तो गर्ने, भैँसी ब्याउँदाखेरि के हुन्छन्, कोही कस्तो हुन्छन्, त्यस्तो सब भनौँ पुरा करिब करिब। अनि बेला बेला यसो भनेर भैँसी फर्मको दाइ भनेर यसो बेला एक दुईवटा तालिममा नि यसो रोग उपचार भैँसी सम्बन्धी लाग्ने रोग सम्बन्धीहरू त्यस्तो व्यवसाय यसरी गर्ने भने हरेक कुराहरूमा सिकाउनु भयो।
अँ अँ
एक दुईवटा तालिममा नै गइयो, त्यो तालिमले नै अलिक ज्ञानवर्धक पनि बढाएको छ।
हजुर।
त्यो सञ्चालन गरेँ, घाटा नाफा आफ्नै ठाउँमा छ, तर वडाले गर्ने, के अरे गाउँपालिकाले गर्ने, प्रदेशले गर्ने, जिल्लाले गर्ने, भनौँ न राज्यले गर्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ एउटा बजेट एउटा केही पनि सहयोग भन्ने कुरो चाहिँ पाएन।
अँ हो हो मस्जिदमा पाएन।
मेरो आफ्नै उसले आफ्नै तरिकाले यसैमा लगानी भइरहेको छु, यसमा दत्तचित्त भइरहेको छु। अब के गर्ने, चल्न परेको छ, बाँच्न परेको छ है। यहाँ चाहिँ मेरो क्षमता दुईवटा गोठमा चाहिँ अहिलेसम्म अटेको भनेको 20वटा भैँसी हो।
20वटा भैँसी।
अनि छन् त थियो यो पाडापाडी हुर्काएर गोठ पार्ने, अब फेरि गोठ अर्को निर्माण छ, गोठको आवश्यकता परिरहेको छ। अब के गर्ने भने कि अब घाँस पराल दैनिक यता कामदार जानु आफूलाई भने यताउता घर खर्च चलाउने भने यताउता पैसाकै अभाव हुँदो रहेछ, अर्को गोठ निर्माण गर्न सकेको छैन।
हजुर।
भैँसी चाहियो अरे उहाँलाई, अब अलि सानो मूल्यको रे, अलि लोकल सोकल होइन, मसँग अलि लोकल सोकल छैन, पठाइरहेको पनि थिएँ।
अँ अँ
अब अहिले
होइन, म तिम्रै भर, म उहाँको मान्छे।
अँ
भैँसी म कता किन्ने हो, यहाँबाट पठाउँछ कि के गर्ने त बाबु भनेर बाबुलाई सोध्न आएको। मेरो छोरो सराईको मान्छे हो त पनि मैले मानिरहेको छु उसलाई।
ए ल, यही हो
पराल यो मलाई यो 5 महिनालाई म भन्दा हुँदैन यत्रो पराल।
5 महिना। यही कहाँबाट ल्याउनु भयो यो पराल चाहिँ?
मैले यो मलेखुतिरबाट, दर्ङ फुजेलबाट,
ए जम्मैबाट उठाउनु भयो, उहाँबाट किन्यो, फेरि ढुवानी गरेर ल्याउनै पर्यो है।
सबै मलेखु दर्ङ फुजेल ढुवानी गरेर ल्याउनै पर्यो। यो घ्याल्चोको विकास कहिल्यै भएन। रात के अरे हाइवेबाट 4 किलोमिटर नजिक, ठाडो बाटो झन् नजिक, अब हाइवेबाट चाहिँ पक्की पुलबाट चाहिँ जम्मा 4 किलोमिटर बाटो अहिलेसम्म पिच भन्ने कुरो, बाटोको राम्रो व्यवस्था भन्ने कुरो घ्याल्चो कहाँ हुँदै भएन।
यता ठाडो बाटो नजिक थियो, भएन भएन न त हो अब।
के भयो, नेता गतिलो नभए हो कि सम्बन्धित निकायसँग नपुग्यो हो कि कति भयो?
अनि
पक्की पुल बन्छ अरे भने कति भयो, कति छैन, कता 2 करोड है 3 करोड चाहिँ छुट्याएर के बजागाईले भनेर सुनेको थियो। आफूलाई राजनीति गफ पनि त्यति आउँदैन, के भन्ने
आउँदैन छैन। अब फेरि अर्को नेता आउने बेला भइसक्यो भोट माग्न।
के भन्ने हो अर्को नेताले,
अब के भन्ने त अब उहाँहरूलाई?
के भन्ने यिनीहरू त्यो उही चुनाव आउनु अगाडि चाहिँ यस्तो गर्छु उस्तो गर्छु भने उयो एउटा पार्टीले अर्को पार्टीलाई तान्यो, अब व्यङ्ग्यात्मक किसिमले भन्यो हिँड्यो, त्यही नै रहेछ यो राजनीति।
हो, किसानको पीडा जस्ताको तस्तै छ होइन,
जस्ता तस्तै चोर खेल त भन्न अलि नमिलेन, यो राजनीति भने जनता भुलान रहेछ हो।
जनता भुलाना। साँझ खबर एचबी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। पक्कै पनि दर्शक महानुभावहरू, यतिखेर म गण्डकी गाउँपालिका वडा नम्बर 8 को घ्यालचोकमा छु। तपाईँलाई चाहिँ अब यहाँ घ्यालचोकमा एउटा निकै झन्डै 10-12 वर्षदेखि उहाँले चाहिँ यो भैँसी फर्म सञ्चालन गरेर बसिरहनु भएको छ। करिब 14-15वटा भैँसी चाहिँ अहिले दैनिक रूपमा चाहिँ उहाँले पालेर अहिले दैनिक 12,000 भन्दा बढी रकम चाहिँ उहाँले आम्दानी गरिरहनु भएको छ। समग्र रूपमा भैँसी पालन के रहेछ, कस्तो रहेछ, के कसरी गर्नुपर्दो रहेछ, अब त्यो भैँसीको लागि अब गोठ कस्तो चाहिँदो रहेछ, अब यो यसको व्यापार व्यवसाय के छ, कस्तो छ, अब यहाँका भैँसीलाई चाहिने खानेकुराहरू के छन्, कसो छन्, अब यहाँका स्थानीय सरकार अब अन्य सरकारहरूबाट पाइने विभिन्न किसिमका अनुदानहरू के छ, समग्र विषयमा रहेर कुराकानी गर्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउनलाई सेयर गर्नुहोला। एउटा प्रेरणादायी कथा तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु। धेरै किसानहरूले कृषि गर्नुहुन्छ, अब भैँसी पाल्नुहुन्छ, विभिन्न किसिमका तरकारीहरू लगाउनुहुन्छ, तर उहाँहरूले भने जस्तो सन्तुष्टि पाइरहेको छैन। धेरै जस्तो मान्छेहरू आफ्नो कामबाट आफै एउटा खुसी हुनुहुँदैन। अब दाइ कस्तो हुनुहुन्छ, यहाँको कृषक दाइसँग रहेर छोटो कुराकानी गर्न चाहन्छु। आउनुहोस्, भिडियो यहाँबाट सुरु गरौँ। ल, हजुरको शुभ नाम?
नमस्कार हजुर, कबिराज भुजेल।
कबिराज भुजेल।
हजुर,
अहिले भनेपछि हजुरको ठेगाना यो कुन ठाउँ पर्यो?
यो गण्डकी गाउँपालिका वार्ड नम्बर 8, ग्यालचोक।
घ्यालचोक पऱ्यो होइन। देख्न सक्छौँ यहाँ धेरै भैँसीहरू देखिरहेको छु होइन।
हजुर,
कतिवटा भैँसी पाल्नु भएको छ दाइ?
म अहिले चाहिँ पहिला चाहिँ थियो 18-20वटा, अहिले 15वटामा झारेको छु।
15वटामा झार्नुभयो।
हजुर,
कति भयो सुरु गर्नुभयो यो भैँसी?
भैँसी पालन गरे त बाबुबाजे पालादेखिबाट हो, 5-7वटा।
अँ अँ
मैले चाहिँ व्यवसाय रूपमा चाहिँ होइन गर्छु, भैँसी पाला गर्छु, अर्थ गर्ने पेसा विदेश जान नि मन लागेन, नेपालमा रोजगार केही पाइएन होइन, एउटा विकल्प त केही गर्नु पर्यो जीवन जिउनको लागि भनेर भैँसी पाल्छु भनेर चाहिँ सुरुवात गरेको।
अँ अँ
लगभग मैले गरेको चाहिँ 12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर,
12 वर्षदेखि सुरुमा कतिवटा पाल्नु भएको थियो त सिधै?
सुरुमा चाहिँ 5वटा 6वटा थिए, अनि एउटा गोठ मात्र थियो, अनि फेरि अर्को गोठ निर्माण गरेर अनि भैँसी पाल्न एउटा गाउँपालिकाको सरले एउटा 72-73 सालतिर एउटा आश्वासन दिनुभयो, तपाईँले यत्रो 5-6वटा भैँसी पाल्नु भएको रहेछ, अनि अलिक थपेर एउटा भैँसी एउटा पाल्ने एउटा चाहिँ अनुदान कार्यक्रम खुलेको छ परदेशबाट, त्यसमा चाहिँ भैँसी कार्यक्रम लेखबहादुर थापा मगर
अँ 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 यो आउँदा अँ
प्रदेश मन्त्री के कृषि मन्त्री भएको थिए क्या, पोखरामा थिए, अनि त्यो कार्यक्रम खुलाउनु भएको रहेछ परदेशबाट।
हजुर अँ
अनि हुन्छ नि त भने कतिको काम कतिको गर्नुपर्ने हो कार्यक्रम, कतिको योजना भने 26 लाखको योजना हो भन्नुभयो, 13 लाख आफ्नो 13 लाख सरकारको भनेर ल त सुरुवात गरौँ भनेर गर्न थालिहालेँ।
अँ हजुर।
अनि त्यहीबाट चाहिँ व्यापक अलि चाहिँ विस्तृत रूपमा चाहिँ गरेको अलिक धेरै।
भनेपछि त्यो 26 लाख लिनुभयो, 13 लाख लिनुभयो अनुदान।
हजुर, 13 लाख त के आउँथ्यो र, जे होस् 12 लाख रुपियाँ चाहिँ लियो अनुदान लिएर।
12 लाख अनुदान लियो।
अनि गोठ निर्माण, अर्को गोठ निर्माण गरेँ, पुरानो गोठ उतापट्टि थियो त्यसलाई क्यान्सल गरेँ, अनि अहिले दुईवटा गोठ बनाएँ, अनि भैँसीहरू थपेँ, 18वटा भैँसी उतापट्टि एउटा यो अनुदानमा बनाएको गोठ यो,
अँ ए हजुर अँ अँ भनेपछि दुईवटा गोठ भयो होइन, उतापट्टि एउटा गोठ। यो यो अनुदानमा बनाएको गोठ चाहिँ यही हो। यसमा कतिवटा अटा त भैँसी अहिले?
यसमा अहिले 9वटा अटाहा।
9वटा।
हजुर, यता 3टा
यही होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा रहेछ।
8वटा, 8वटा।
आठवटा रहेछ यसमा यो पाडापाडीहरू।
अनि यिनीहरू त्यता त्यति अटा छ,
ए अनि उतापट्टि कता? यता चाहिँ
यतापट्टि
ए यतापट्टि कतिवटा छ?
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा माउ, 1 2 3 4 5वटा पाडापाडी।
अँ ए पाँचवटामा हो, अरू पाडापाडी है। यो चाहिँ आफ्नै पुरानो
पुरानो होइन, यो नि नयाँ बनायो, पुरानो पहिला थियो उता क्यान्सल गरेर अनि दुइटै नयाँ बनायो।
नयाँ बनायो? ए यो जस्तो अलिक फराकिलो रहेनछ, यो चाहिँ अलिक साङ्ग्रो साङ्ग्रो भएको जस्तो रहेछ।
त्यही त नि, यसलाई चाहिँ अलि साँग्रो बना, अलि ठिकै बनायो क्या।
होइन, यो माथिपट्टि हरेक भाले नि हो।
अँ
उसलाई चाहिँ इन्जिनियर पास गरेर, त्यो चाहिँ इन्जिनियर पास गरेर देखाएँ, यो चाहिँ इन्जिनियर पास गरेर देखाइन क्या।
यो चाहिँ इन्जिनियर पास गर्नुभयो। ए अनि यो कुन कुन जातका भैँसीहरू पाल्नु भएको त अहिले?
इन्जिनियर पास गरेर बनायो चाहिँ। सबै मुर्रा आफूलाई त भयो यकिन पहिचान त राम्रो नहोला भैँसीको, अब कोही मुर्रा भन्छन्, कोही पारकोटे भन्छन्, कोही के लोकल भन्छन्, कोही है। अब यो चाहिँ खच्चड मुर्रा।
ए खच्चड मुर्रा, यो यिनीहरू यो खच्चड मुर्रा।
हजुर, यो मुर्रै हो, प्योर मुर्रा भनेर ल्यायो यो चाहिँ।
अँ यो चाहिँ प्योर मुर्रा।
यसपालि लिएर आयो यो, अहिले भर्खर लिएर आयो यो 2,80,000।
ए 2,80,000मा ल्याउनु भयो होला।
यो 2,80,000 लिएर आयो।
यो कति बेते भन्छ नि यो?
यो दोस्रो बेत तेस्रो बेत भनेर लिएर आयो।
अँ
अनि यो 1.5 लाखमा लिएर आएँ, यो पनि 1.5 लाखमा ल्याएँ, त्यो 1,80,000 यो 1,80,000 लिएर आएँ, यो 1.5 लाखमा लिएर आएँ।
अँ अँ अगाडि अगाडि अँ अँ
यो नि सुरुमा लाइनमा 1.5 लाख, सबै यिनीहरू त 1.5 लाखै हो यिनीहरू।
सबै 1.5 लाख भैँसी।
हजुर,
ए अनि कति कति दुध दिन्छ त? जस्तो त्यसले कति दिन्छ
त्यसले लगभग 5 लिटर दुध छ छाकमा, दिनको 10 लिटर दुध।
छाकमा कि छाकमा?
अहिले त कोही बयर्न पनि भयो होइन, अनि त्यस्तै हो 4 लिटर 3.5 लिटर दिन छाकमा।
10 लिटर दिन्छ। अँ छाकमा भनेपछि
धेरै धेरै आउनेको त्यसको 13 लिटर छ दिनको।
यसको 13 लिटर छाकको। ओ
15 लिटर दुध दुहेर ल्यायो, तर उहाँ जस्तो आएन म कहाँ त।
आएन है। उहाँ 15 लिटर दिनुभएको थियो।
हजुर,
के हुँदो रहेछ यो दुध? त्यहाँ धेरै किसानहरू ठगिन्छन् होइन, किन्न जान्छन्, अनि त्यहाँ सुरुमा चाहिँ उनीहरूले धेरै देखाउने, यहाँ आएपछि घट्ने हुन्छ नि।
यो तराईको मान्छेहरूसँग भनौँ न, यो हामी त पहाडी एरिया पऱ्यो है, उतातिर हावापानी छुट्टै हुने, दाना चोकरहरू सबै कुराहरू दुध आउनेहरू मिलाएर खुवाउँदो रहेछन्। हामीले नि सकभर त गरेका छौँ गर्न त, तर उनीहरूसँग नसुहाउँदो रहेछ, कसरी दुध देखा के देखा होइन, उहाँ जति दुध चाहिँ नआउँदो रहेछ क्या।
अँ अँ उहाँ आउँछ त्यहाँ आउँदैन रहेछ।
हजुर,
अनि जम्मा भनेपछि 15वटाबाट कति दिनमा कति लिटर दुध उत्पादन गर्नुहुन्छ त, अथवा छाकमा कसरी उत्पादन गर्नुभएको?
अहिले दिनको मैले 120 लिटर उत्पादन गरेको छु।
बिहानमा भनेपछि आधा बिहानमा, बेलुका आधा बेलुकामा, दैनिक 120 लिटर।
हजुर, दैनिक। हजुर,
अनि यसको अनि बेच्ने ठाउँ कहाँ हो त यहाँ?
अब यहाँ डेरीहरू यताउता छैन, पहिला त थियो होइन गाउँमा दुध भर्ने ठाउँ, दुध सङ्कलन गर्ने ठाउँ, त्यहाँ दुध बेचेर त्यति पनि फाइदाजनक भएन।
गाउँमा। भएन।
अनि अब त्यहाँको ऊहरू नै सबै घाटा लाग्दै गयो, त्यहाँ छोडेँ।
कृषि सहकारीहरू।
अहिले चाहिँ कृषि सहकारीहरू, अनि अहिले चाहिँ मैले चाहिँ आफ्नो व्यक्तिगत रूपमा होटेलमा मेरो एरिया भनेको चरौली कृष्णभिरबाट बिसोलटारसम्म,
ए हजुर, विशालटारसम्म। ए होट।
बेनीघाट रोडको बिसोलटारसम्म बाइकमा हालेर त्यहाँ लगेर कसैलाई 15 माना, कसैलाई 20 माना, कसैलाई 30 माना, त्यसरी होटेलमा
हजुर, महिनावारी भनौँ न, दैनिक हो।
दैनिक त्यसरी दिन्छु। हजुर, दैनिक त्यसरी दिन्छु।
ए भनेपछि दैनिक यसरी बेच्दै क्यासै लिनुहुन्छ हातै?
बेच्दै क्यासै लिन्छु। त्यही हो, सजिलो भएको छ।
त्यो भएपछि अलिक सजिलो भएको छ।
जे होस् खट्न त पऱ्यो। अब एकजना छुट्टै दुध बेच्ने मान्छेलाई अब छुट्टै किसिमले तलब दिएर राखे। अनि बाइकमा लानु पऱ्यो, बिहान पनि बाइकमा लानु पऱ्यो, बेलुका नि बाइकमै लानु पऱ्यो, त्यो दुध अब ठाउँ ठाउँमा दिँदै जानु पऱ्यो।
ए यहाँबाट बाइकमै लाने होला, बेलुका नि बाइकमा।
के गर्ने, गाह्रो छ क्या।
भनेपछि दिनमा कति आम्दानी हुन्छ त त्यसो भए?
दिनको 100 रुपियाँ लिटर लगभग दुध भनौँ, 110 100 लिटर पर्छ। अब त्यस्तै भनेपछि त्यही 12,000 रुपियाँ दाम दिनको
दिनको 12,000 रुपियाँ दरले कमाइ भइरहेछ अहिले।
कमाइ भइरह।
ए अनि लगानी अहिले कति जति लगानी गर्नुभयो त यो अब सब भैँसीमा?
अब भैँसीमा लगानी भन्नुहुन्छ नि, अब 1.5 लाखको दरले पनि अब भनौँ न एभरेजमा 1.5 लाखको दरले पनि अब 15 लाख त्यही भइहाल्यो।
बहुत 30 15वटा
अनि त्यो कति 22.5 लाखको भैँसी भए।
7 22.5 भयो। अनि फेरि यो त सधैँ दुध दिँदैन, यसले कति अहिलेसम्म ल्याएको भैँसी?
अनि यिनीहरूले कुनैले चाहिँ पाला शान्ति भैँसीहरू चाहिँ दिँदा रहेछन्, कसैले 32 महिना नै दिए, कसैले 24 महिना नै दिए, कसैले 22 महिना दिँदा रहेछन्। अनि त्यस्तै हो। अब साला कुनै भैँसी वर्षौनीको भैँसीले चाहिँ 8 महिना 7 महिना दुध दिन्छन्।
हजुर।
अनि फेरि दुध व्यवसाय गर्ने भएले आफूले 1.5 लाख रुपियाँ हालेर लिएर 70-80 हजार माउपाडा शुद्ध 70-75 माउपाडा शुद्ध बेचिदियो। अनि दुध बेचेको पैसा सङ्कलन गऱ्यो। अनि फेरि लैनो भैँसी चाहियो दुध व्यवसाय गरेपछि त।
चाहियो। हजुर।
अनि त्यसैमा चाहिँ फेरि लगानी त्यसैमा दुध बेच्यो, जस्ता तस्तै भइरह मलाई।
ओहो, भनेपछि त्यो पो भयो। अब त्यहीलाई फेरि राँगो लाएर थपेर आगोमा राख्ने हो भने चाहिँ हुन्थ्यो होला।
फाइदा हुन्थ्यो होला। किन फेरि पाल्न पऱ्यो नि त, 2-4 महिना त्यो समय गएको चाहिँ लगभग 4 महिना 5 महिना 3 महिना थाक्छन् भैँसीहरू।
पाल्न पर्यो।
अनि दुध व्यवसाय गरेर हामीले त दुध दैनिक लगाएको ठाउँमा त त्यहाँ दुध ठेकामा दिइरहेको ठाउँमा त दुध दैनिक चाहियो नि।
चाहियो चाहियो,
अनि जसरी पनि उनीहरूलाई उपलब्ध गराउनु पऱ्यो नि, दुध घटाउनु भएन, सनातन दिइरहनु पऱ्यो।
पर्यो पर्यो।
त्यही भएको कारणले सस्तोमा भैँसी बेचेर दुध दुहेर 4-5 महिना 5-6 महिना दुध दुहेर त्यहाँबाट आउने आम्दानी दिइसकेपछि अनि तिनीहरूलाई चाहिँ पठायो, माउपाडा गरेर पठायो, अनि अर्को नयाँ खरिद गर्यो।
ए भनेपछि लामो समयसम्म भैँसीले दुध दियो भने चाहिँ अलिकति हामीलाई केही फाइदा हुने भयो, छोटो समय दियो भने चाहिँ घाटा जस्तो हुने भयो है।
फाइदा हुन्छ, घाटा हुन्छ। यिनलाई पनि समय लाएर पाल्ने हो भने यताउता गर्ने हो भने राम्रै हुन्छ होला।
त
त्यो त मैले एक हातमा 5-7वटा चाहिँ यसो एकदम दुध धेरै दिने छ, गुनिला छन् भने त्यस्तालाई चाहिँ राहो लाएर राखेको छु।
जस्तो कतिपय किसानहरूले 1 वर्ष 2 वर्ष पाल्छन् होइन, अनि यो अनुदान लिया जस्तो गर्छन्, त्यहाँबाट बन्द गरेर जान्छन्।
हजुर।
तर हजुर त निरन्तर रूपमा लागिरहनु भएको रहेछ भनेपछि एउटा ऊ लत बसिसक्यो होइन, एउटा जो हुन्छ नि एउटा भैँसी पाल्ने एउटा सबै कुरो जानिसक्नुभयो होइन अब सिपमा।
प्राय जानिसकेँ कति भनौँ न, यसो आफसी आफू त्यो अब पढेर जाने होइन कि गरेर अनुभवहरू गरेर यहाँ भैँसी पाल्दा पाल्दा अनुभव गरेर यस्तो उस्तो डाक्टरहरूसँग कोही कोही सल्लाह लगाएर रोग लाग्छन्, ऊ अनेका हुन्छन्, कोही बुङ्गे भँडारे हुन्छन्, कोही के हुन्छन्, हरेक हुन्छ क्या, जोखिमता त हरेक छ है। तर पनि यहाँ परामर्श लिएर पशु डक्टरहरूसँग यस्तो भयो भन्दै अनि त्यस्तो गरेर गरिरहेको छु।
जस्तो अब कुन भैँसीलाई के खानिँदा के हुन्छ होइन, अब यसले अब कस्तो लक्षणहरू देख्यो भने के हुन्छ भन्ने कुरो अलिअलि ज्ञान भइसक्यो।
ज्ञान भइसक्यो कुन टाइममा चाहिँ नाम्ले जुकाको औषधि खुवाउने, अनि यो दाल लुतोहरू आउँदाखेरि चाहिँ यसो औषधिहरू प्रयोग गर्ने, कस्तो गर्ने, भैँसी ब्याउँदाखेरि के हुन्छन्, कोही कस्तो हुन्छन्, त्यस्तो सब भनौँ पुरा करिब करिब।
खुवाउने।
अनि बेला बेला यसो भनेर भैँसी फार्मको दाइ भनेर यसो बेला एक दुईवटा तालिममा नि यसो रोग उपचार भैँसी सम्बन्धी लाग्ने रोग सम्बन्धीहरू त्यस्तो व्यवसाय यसरी गर्ने अनि हरेक कुराहरूमा सिकाउनु भयो। एक दुईवटा तालिममा नै गइयो, त्यो तालिमले नै अलिक ज्ञानवर्धक पनि बढाएको छ।
हजुर हजुर।
त्यस्तै हो।
ए अब यसमा हजुरलाई अब गाउँपालिका त नजिकको सरकार भनेको गाउँपालिका सरकार, वडा सरकार होइन।
हजुर
अब मैले यसरी कृषि गरिरहेको छु, मलाई अनुदान त उताबाट त यो बनाउनु त लिनुभयो होइन।
हजुर
अब अन्य भैँसीहरूलाई अब यो हुन्छ नि यो गोबरको सुधार होइन, यो भकारो सुधार, गोठ सुधारहरूका विभिन्न कार्यक्रमहरू रहेका छन्, यो कार्यक्रमहरूमा समावेश तपाईँलाई गरेको छ कि छैन पा?
हजुर। छैन हजुर, जुन एकचोटि बन्दुक पड्का जस्तै भयो क्या, झ्याप्पै एकचोटि त्यो अनुदान दिनुभयो, त्यो रूपले सञ्चालन गरेँ।
अँ अँ अँ
घाटा नाफा आफ्नै ठाउँमा छ, तर वडाले गर्ने, के अरे गाउँपालिकाले गर्ने, प्रदेशले गर्ने, जिल्लाले गर्ने, भनौँ न राज्यले गर्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ एउटा बजेट, एउटा केही पनि सहयोग भन्ने कुरो चाहिँ पाएन।
हो हो वञ्चित भयो, पाएन,
मेरो आफ्नै उसले आफ्नै तरिकाले यसैमा लगानी भइरहेको छु, यसमा दत्तचित्त भइरहेको छु। अब के गर्ने, चल्न परेको छ, बाँच्न परेको छ है, गर्न परेको छ।
परेको छ।
3जनालाई रोजगार दिएको छु, आफ्नो घर 3जनालाई रोजगार पनि दिएको छु।
3जना छ है।
अब गरेर 5जना भएर लाइमिल हुन्छ, त्यसमा प्लस अलिकति तरकारी खेती पनि गरिन्छ।
ए भनेपछि यो सँगसँगै हामीले तरकारी पनि खेती गर्छ भने यो मललाई प्रयोग गर्न सक्यो नि होइन?
हजुर हजुर, तरकारी अलिक छोटो यसो भ्या, यो भैँसी धन्ना गरेर भ्याएको खण्डमा बाहिर यसो एक्स्ट्रा काम भने यसो तरकारीमा पनि लागिन्छ।
ए जस्तो यो घ्यालचोक भन्ने ठाउँ त तरकारीको पनि राम्रो पकेट क्षेत्र हो।
पकेट क्षेत्रै भन्दा।
यहाँ कृषिको लागि अब पानी प्रशस्त छ होइन।
हजुर
अब यहीँ तपाईँको अब अर्ग्यानिक यहीँ भैँसीको मल हालेर चाहिँ उत्पादन गर्न पाउँदा त होइन राम्रो भइरहेछ भनेपछि गर्न सक्ने हो भने यहाँ धेरै छ होइन।
हजुर, छ हजुर, गरे छ। घाँस खेती जै अहिले चाहिँ जै छन् है, मकै सिद्धियो।
ए यो घाँस छ भैँसीहरूलाई के के खानिदिनुहुन्छ, कहाँ कहाँबाट ल्याउँछ त्यो पनि थप्नु पर्यो।
मैले यहीँ नै मेरो आफ्नै लगभग यताउता गरेर मेरो आफ्नै जग्गा पनि यसो भनौँ खोरिया डाला इधर उधर यहाँको बारी सारी गरेर 30-35 रोपनी जग्गा छ, त्यसमा घाँस खेती पनि गरेकै छु।
ए हजुर
अनि लिएर गएर अपुग घाँस किनेर पनि खुवाउनु पर्छ।
हजुर
अब पराल भने मसँग हुन्न, म पराल उपलब्ध अन्तैबाट गराउने ल्याउने नै हो।
हजुर
फेरि महँगो छ पराल, हाम्रो यहाँ तराईतिर जस्तो सस्तो छैन, महँगै छ।
हजुर।
लगभग एउटा लुँडालाई 600 रुपियाँ भन्न थाले पराललाई।
ओहो है, त्यो ट्रकमा ल्याएको पराल ल्याउँछ नि ठुल्ठुलो ट्रकहरू।
हजुर, त्यो लुँडालाई नै 600 700 पनि भन्न थाल्यो अहिले।
अँ
अहिले साल चाहिँ पानीले कुहिएर गर्दाखेरि अलिक महँगो लिएर परालमा।
अँ त्यो भएपछि आफ्नैमा यहाँ उत्पादन गर्न सक्यो भने सजिलो हुने भयो।
आफ्नो मसँग उत्पादन हुने त घाँसहरू चाहिँ हो छ, अब पराल चाहिँ छैन। यिनलाई त पराल दुध आउने हो, यिनलाई पराल नै चाहिँदो रहेछन् क्या उग्राउनको लागि, यताउता यसो पेट अगाउनको लागि पराल पनि आवश्यकता रहेछ।
अनि परालले भन्दा घाँसले अलिक दुध आउने हो। ए हो। अनि तपाईँले कसरी यो हुन्छ नि एउटा काट्ने के के कुँडो सुँडो बनाउने विधिहरू कस्तो छ, यो कसरी खुवाइरहनु भएको छ?
मैले चाप कटर मेसिन त छ मसँग, ल्याएको छु, प्रयोग पनि गरेको छु। अनि अलि त्यसमा चाहिँ खर्च पनि लाग्ने, झन्झटी खर्च भन्दा मलाई टाइम दिन पऱ्यो, गएर यसै पनि खाछन् के।
अँ
अनि भनेपछि मैले त्यसलाई काट्न छोडेर मैले अब जे भने डाले दिएको नि खाएकै छन्, नकाटिकन दिएको नि खाएकै छन् भनेर अहिले चाहिँ स्टप बन्द गरेको छु, नकाटिकन खुवाएको छु।
अँ अँ
अनि कुनै नखानेहरूलाई त्यस्तै घुस्सा खुवाउनेहरूलाई तराईबाट ल्याउनेहरूलाई काटेर पनि खुवाउँछु।
अँ भनेपछि अब धेरै हाम्रा युवाहरू अहिले चाहिँ काम गर्न यो छ नि कृषिमा चाहिँ अलिकति काम नगरिकन खालि विदेशी लागेका छन्। भनेपछि हजुर जस्तो यहाँ खटिनु भएको छ, हामीले यो आम युवालाई के भन्ने त? अब यहीँ केही गरेर भैँसी पालेर खेती गरेर तरकारी खेती गरेर हामी नेपालमा बाँच्न सक्छौँ भने सक्छौँ नि होइन दाइ?
त्यो सकिन्छ। जीवन आत्मनिर्भर भनौँ, आत्मनिर्भर त हुन्छ। हुन चाहिँ के हुन्छ भने हाम्रो दैनिक हाम्रो आफ्नो के अरे जीवन निर्वाहमुखी मात्रै भयो क्या यो।
हजुर
राज्यले गर्ने सहयोग कम भयो, अनि आफूले परिवारहरू अब यसो गर्ने पाल्ने मात्रै, यसो उसो गर्ने, बच्चाहरू पढाउनलाई यसो भनौँ न एक दुईवटा बच्चाहरू पढाउनलाई त्यति मात्रै भयो।
कम भयो।
अनि कमाउँछु धमाउँछु अलि रमाउँछु भनेर चाहिँ त्यस्तो गरेर चाहिँ त्यति आम्दानी चाहिँ मैले देखिनँ।
देखिन है।
अनि देखिनँ। अनि फेरि यो पेसा भनेको दुःखको पेसा रहेछ क्या, खट्न पर्ने, टाइम दिन पर्ने,
दुःख पैसा। अघि दिदीले भन्थ्यो यो फोहोरी पेसा हो भन्थ्यो कि, यताको उताको गोबरै गोबर हानिदिन्छ, यस्तो गरिन्छ, फुर्सद कहीँ निम्तो मान्न जान पाइँदैन, कहीँ जान पाउँदैन भन्थ्यो दिदीले होइन? त्यही हो।
त्यही नै त्यही पनि हुँदो रहेछ। अनि युवाहरू अब यो युवाहरूले के गर्थ्यो न, हुन त अब राज्यले हेर्ने यो सहयोग गर्ने त गर्थे पनि होला। अनि फेरि यसमा नेपाली किसानहरूलाई इज्जत छैन क्या, सम्मान छैन, इज्जत छैन क्या, भैँसी पाले त हो नि भनेर त्यतापट्टि क्या एकदम नराम्रो अब के भन्ने क्या त्यसलाई अलि।
ए सम्मान छैन। हजुर। हो। अनि कतिपय अब दुध यसरी बेचेर लादिरहँदा पसले साउजीहरूले होटलवालाहरूले होइन अलिकति हुन्छ नि घोच्याएर बोल्ने, तेरो दुध पातलो भयो होइन, राम्रो भएन भन्ने जस्ताहरू पनि कुरा आइरह नि।
हजुर, उहाँले त पातलो दुध लानु भने त गर्नु भइहाल्छ नै होइन। अब राम्रो क्वालिटीको दुध लिएर गयो भने अब त्यो आफ्नो ग्राहक पनि बसिरहन्छ होइन। अब भनौँ न सबै थोक भइरहन्छ। मैले चाहिँ अब फेरि आफू ओभानो बन्न खोजेँ होइन कि, मैले चाहिँ राम्रै दुध लिएर गएको छु क्या, उहाँहरूको चित्त बुझ्दो छ है।
हजुर।
अब राम्रै दुध लिएर छु, मैले क्रिम निकाल्दिनँ, केही निकाल्दिनँ, जस्तो दुध त्यस्तै हाल्छु, लिएर जान्छु।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ चिया दुध तरबाट चाहिँ घिउ उत्पादन गर्नु रहेछ, बेच्नु रहेछ, उहाँहरूलाई नि नाफै चाहियो होला है।
हजुर हो हो
अनि मैले चाहिँ अब त्यही हो, मेरो चाहिँ अब चाहिँ त्यो क्रिम निकाल्ने चलन छैन, राम्रै दुध जस्तो दुध त्यस्तै लिएर जान्छु।
जस्तो जस्तो त्यस्तै लानुहुन्छ।
हजुर।
भने हिसाबमा गर्ने भने मासिक कति जति आम्दानी हुँदो रहेछ अब सबै खर्च कटाएर? अब
खर्च त अब यिनलाई भन्ने हो नि, लगभग मेरो 2 आइचर पराल खाँदा रहेछन्। एक आइचर पराल ल्याउँदाखेरि मेरो यहाँ लगभग 30,000 35,000 खर्च, 35 दुना 70,000को पराल खाँदा रहेछन्।
हजुर
अब आफ्नो बारीमा उत्पादन गरेको घाँसको त मेरो ऊ नै छैन, हिसाब किताबै छैन है।
छैन।
अनि 3जनालाई मैले ज्याला महिनावारी खाएर बसेर यताउता गर्दाखेरि मैले 21-21 हजार रुपियाँ दाम तलब दिएको छु हजुर।
झन्डै 63 हजार।
अब मैले गरेको श्रम, मेरो श्रीमतीले गरेको श्रम, त्यसमा चाहिँ हिसाब किताब छैन, आफ्नो काम आफै गरेको छु भनेर।
छैन।
अब त्यही नै हो। अब के भने त्यो हिसाब किताबको सबै गर्दै जाने हो भने त फाइदै छैन, छैन।
फाइदै छैन है। ओहो, हजुर आफ्नो पेसाबाट आफू सन्तुष्ट छैन?
त्यति सन्तुष्टि छैन है म।
ओहो,
किन सन्तुष्टि छैन होइन, त्यति भनौँ न, बचत त्यति छैन क्या।
बचत छैन भनेपछि यसमा गर्ने हो भने अनुदान आवश्यक छ, सरकारले हेर्नै पर्छ होइन,
हेर्नै पर्छ यसमा त, हेर्नै पर्ने रहेछ क्या। फेरि कोही कोही यस्तो केही भइदियो भने अनेक रोग लाग्यो भने कोही एक दुईवटा वर्षको मोर दिन्छन् पनि क्या।
मरिदिन्छन्। अनि यसको लागि बिमा हुन्छ, फेरि बिमा आफैले गर्नु पर्यो होइन?
बिमा आफैले गरेको छ है। अब बिमाबाट त आइन्छ, अब 2,80,000 हालेर लिएर आयो भएपछि जम्मा 1 लाखको बिमा भन्दा नगर्दो रहेछ फेरि।
ओहो है, 1 लाखभन्दा भएन बिमा।
त्यही त कुरो। अब मैले बिमा गरेको छु सबै भैँसीहरू, यहाँ 15-16वटा भैँसीहरू बिमा गरेँ अहिले। अहिले फेरि नयाँ है, वर्षेनी रिन्यू गर्नु पर्ने रहेछ है, कोही बसिरहँदैन मसँग त अहिले।
यिनीहरूको पनि गर्नु पर्ला नि, यो यिनीहरूको गर्छ गर्दैन।
अब यिनीहरूको चाहिँ पाडापाडीको चाहिँ गरेको छैन, माउको चाहिँ गरेको छु मैले, अहिले नै भइसक्यो। फेरि बिमा गरेर अब मसँग बसिरहँदैन जम्मा, प्रायः जसो दुई चारवटा मात्र बस्छन् पुराना भैँसीहरू होइन, राम्रो राम्रो छ भने अब कोही कटाउँ गइहाल्छ।
हजुर
मैले त फेरि अर्को ल्याएर फेरि अर्को पनि बिमा गर्नु पऱ्यो, मैले त वर्षेनी पैसा खर्च पनि, अनि फेरि रिन्यू पनि गरिराख्नु पऱ्यो भएकोलाई नि।
भएकोलाई नि। भनेपछि हजुरले यो भैँसी ल्याएर अब कोही मान्छे आयो भने यहाँ बेच्नु पनि हुन्छ?
एकछिन कसैले ल ल्याउ दिनुहोस् मलाई यसो उसो भनेर पनि बेचिदिन्छु पनि, फेरि ल्याउँछु पनि।
ए ल्याएर यहाँ ल्याउनुहुन्छ, यहाँको स्थानीयहरूलाई बेचिरहनु भएको।
यसो 15-20 दिन दुध खायो, नाफा त्यही सोध्छु, अनि त्यहाँबाट बेचिदिने, कोही सौ सौ पायो भने बेचिदिने, कोही घाटा खाएर पनि बेच्न पऱ्यो दुध खाइसकेपछि।
हो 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 हो, नत्र
त्यस्तै त हो नि, चलखेल भनेको कुरो गरिरहनु पर्ने रहेछ क्या।
भनेपछि हजुरको क्षमता चाहिँ कति त, कतिसम्म भैँसी अटाउन सक्नुहुन्छ यहाँ?
यहाँ चाहिँ मेरो क्षमता भने दुईवटा गोठमा चाहिँ अहिलेसम्म अटेको भनेको 20वटा भैँसी हो।
20वटा भैँसी।
अनि छन् त थियो यो पाडापाडी हुर्काएर गोठ पार्ने, अब फेरि गोठ अर्को निर्माण छ, गोठको आवश्यकता परिरहेको छ। अब के गर्ने भने कि अब घाँस पराल दैनिक यता कामदार जानु आफूलाई भने यताउता घर खर्च चलाउने भने यताउता पैसाकै अभाव हुँदो रहेछ, अर्को गोठ निर्माण गर्न सकेको छैन।
हजुर हजुर
त्यही नै हो आफ्नो समस्या।
ए ल
कहिले चाहिँ अब अलिक विस्तृत रूपमा ठुलो भल्युममा गर्छु जस्तो पनि लाग्छ, कहिले चाहिँ दुःख सम्झिँदाखेरि यस्तै हो जस्तो पनि लाग्छ।
ए ल आउनु, बिस्तारै आउनु अब। ए ल देख्न सक्छौ दर्शक महानुभावहरू, यहाँ भैँसी होइन बा?
हजुर
उहाँ चाहिँ भैँसी हेर्न आउनु भयो?
भैँसी चाहियो अरे मलाई, अब अलि सानो मूल्यको रे, अलि लोकल सोकल होइन, मसँग अलि लोकल सोकल छैन, पठाइरहेको पनि थिएँ।
अँ
अब अहिले
होइन, म तिम्रै भर, म उहाँको मान्छे भैँसी म कता किन्ने हो, यहाँबाट पठाउँछ कि के गर्ने त बाबु भनेर बाबुलाई सोध्न आएको।
अँ
मेरो छोरो सराईको मान्छे हो त पनि मैले मानिरहेको छु उसलाई।
ए ल ठिक छ बुवा, ल भनेपछि ल हेर्नुहोस् अब
अनि यता सुन त,
भन्नु भन्नु
अब
कुन माइक भयो?
हजुर भन्नु न,
यसको चाहिँ दुध कति छ अरे?
यसको दुध त अहिले त्यही 12 माना दुध छ दिनमा,
दुहुन चाम्रो हो कि?
अलि नजानी नजानी चाम्रो, मलाई त सजिलै लाग्छ।
अब के गर्ने, यही पठाउँछौ त?
हजुरको इच्छा।
के कतिमा? अब के हामी बोल्न पाउँदैन, तिमीले बोलेपछि सनाखत हुने रहेछ। बुढो मान्छे अहिलेको मात्रै नभन, म अब बाँचुन्जेलसम्म तिमी कहीँ सरतरी हुन बसिगएँ।
अब बाले लानुहुन्छ भने अब यतिको भैँसी 1 लाखमा पठाउँछु।
लाख अलिक नभ्याउने हो कि जस्तो लाग्यो क्या, कचौडा राग मर्याले।
दुध दुहेर देखाउँथे, सुते सुते गर्नु भइहाल्यो बुढा।
अब किन नउठाए त, उठाउनु पर्थ्यो नि त। म पाहुना मान्छे, अब सँगसँगै धन्दा गर्न जाउँ भनेदेखि
अब भरे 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 दुध भरे भरे दुध हेर्ने। अब हिजै बेलुका आउनु भयो भैँसी दुध हेर्न भनेर तपाईँ सुतिरहनु भयो।
म सुत्या सुते के लम्पटी खाल।
जाडो भयो
ल ल ल, यो
ल बा ल ल।
लम्पटे
पराली यतिको छ भैँसीलाई यता यता
ओ खै देखाउनु त।
हो पराल ल्याएन कुनै हेर्नुहोस् त कति
ओहो कता हो पराल? ओहो यही हो
पराली यो मलाई यो 5 महिनालाई म भन्दा हुँदैन यत्रो पराली।
5 महिना। यही कहाँबाट ल्याउनु भयो यो पराल चाहिँ?
मैले यो मलेखुतिरबाट, दर्बुङ फुजेलबाट,
ए जम्मैबाट उठाउनु भयो, उहाँबाट किन्यो फेरि ढुवानी गरेर ल्याउनै पर्यो है।
सबै मलेखु दर्बुङ फुजेल ढुवानी गरेर ल्याउनै पर्यो।
ओहो अनि अन्त कता कता लाउनु भएको छ घाँसहरू चाहिँ?
यहाँ घाँसहरू के यो तल एक लट काटेर तल ऊ तलसम्म छ घाँस,
ए अँ यो जै घाँस पनि होइन?
जय घाँस हो। यो पिर्थ पिर्थ गरेर लगाएको, यो लास्टचोटि लाउने लगाएको, भर्खर लगाएको। यो चाहिँ यो बिउ उत्पादन गर्न लगाएपछि पर तल चाहिँ काटेर खुवाउन थालिसकेँ।
ए बिउको लागि।
यहाँ मकै थियो, बन्दा र मकै थिएँ, बन्दा बेची भ्याएँ, मकै पनि करिब करिब काटेँ।
अँ यसपालि बन्दा भाउ कति आयो?
बन्दा भाउ राम्रै आयो, अहिलेसम्म राम्रै छ। मैले त 40 रुपियाँले फेला पारेको थिएँ किलोको।
हो गत वर्ष पोहोर 2 रुपियाँ नबिकेको थियो होइन, यसपालि राम्रै आयो त्यो।
हजुर, यसपालि राम्रै आयो। यसपालि त तरकारी भाउ व्यापक छ नि, तर के गर्नु, पानीले बिगाऱ्यो अलिकति, टमाटर बन्दा पनि बिगार्दो रहेछ त्यो कार्तिकको पानीले, अलिक कमै।
अँ
पोहोर जति चाहिँ सोचे जति पैसा आएन क्या, पोहोरको भन्दा आधी भयो मेरो चाहिँ।
अनि तपाईँले अनि यो अहिले भैँसी मल त प्रशस्तै छ, अनि युरिया मलहरू कतिको हाल्नुपर्छ पर्दैन?
ठिकै होइन, यो चलन चल्ती पहिलाबाट गरेको भएर अलिअलि त खोज्दो रहेछ।
हो
अलिअलि म थोरै बहुत चाहिँ मैले युरिया मल प्रयोग गर्छु, त्यस्तो बिना मैले गर्दिनँ।
गर्दैन है?
यो खाल्टो खनेको अब म्यावा खेतीको लागि यो हजुर, हाइब्रिड म्यावा लाउनलाई अब बिउ उत्पादन गर्दैछ त्यो।
ए मेवा खेती गर्दै हुनुहुन्छ यहाँ? ए अनि यो यहाँ मेवा हाल्यो नि यता अरू अरू खेती गर्न मिल्यो नि होइन?
अहिलेलाई मेवामा त मिल्दैन।
मिल्दैन है?
यसलाई मेवा सारेर अब 6 महिना उत्पादन दिन्छ अरे भनेर यहाँ मेवा बेर्न तयार हुँदैछ। अब यसलाई सर्लक्क यो घटाएर यो खाल्टोमा चाहिँ मोल हालेर अब यो जोत बा गरेर छक्क सार्न लागेको मेवा।
ए त्यसपछि मेवा राम्रो हुने भयो है, ठिक छ।
खै कस्तो हुन्छ, पहिलो वर्ष हो यस्तो।
बिउ पैसा पर्छ पर्दैन बिउलाई?
महँगो रहेछ त, 100 बोट हुँदो रहेछ जम्मा।
कति पर्दो रहेछ?
100 बोटलाई मैले 2200 के अरे 3200 रुपियाँ दाम तिरेर ल्याएँ एक प्याकेटलाई। ए 100वटा चाहिँ उम्रिने बोट हुँदो रहेछ, दाना हुँदो रहेछ बिउको चाहिँ।
ए बिउको कुरो गर्नुभयो।
अब केजी उत्पादन राम्रो भएर केजीमा जाने त महँगो जान्छ अरे भनेर सुनेर चाहिँ गर्न लाग्यो। अब के हुन्छ
ए ल पराल यही भइहाल्यो।
हजुर,
अब बाटो ढुवानीलाई चाहिँ सजिलो छ होइन? जे भयो नि
सहिलो त सजिलो, यो घ्याल्चोको विकास कहिले भएन। रात के अरे हाइवेबाट 4 किलोमिटर नजिक, ठाडो बाटो झन् नजिक।
यता ठाडो बाटो नजिक थियो,
अब हाइवेबाट चाहिँ पक्की पुलबाट चाहिँ जम्मा 4 किलोमिटर बाटो अहिलेसम्म पिच भन्ने कुरो, बाटोको राम्रो व्यवस्था भन्ने कुरो घ्याल्चो कहाँ हुँदै भएन।
भएन भएन न त हो।
के भयो यो नेता गतिलो नभए हो कि सम्बन्धित निकायसँग नपुगे हो कि के हो के हो,
अब के हो के हो होइन? यहीँ तपाईँको यहाँ म तल झोलै पुलमा पुल बनाउँछु भने कति भयो?
कति भयो?
अनि
पक्की पुल बन्छ अरे भने कति भयो, कति छैन, कता 2 करोड है 3 करोड चाहिँ छुट्याएर के बजगाइले भनेर सुनेको थियो। आफूलाई राजनीति गफ पनि त्यति आउँदैन, के भन्ने है,
आउँदैन छैन। अब फेरि अर्को नेता आउने बेला भइसक्यो भोट माग्न।
के भन्ने हो अर्को नेताले,
अब के भन्ने त अब उहाँहरूलाई?
के भन्ने यिनीहरू त्यो उही चुनाव आउनु अगाडि चाहिँ यस्तो गर्छु उस्तो गर्छु भने उयो एउटा पार्टीले अर्को पार्टीलाई तान्यो, अब व्यङ्ग्यात्मक किसिमले भन्यो हिँड्यो, त्यही नै रहेछ यो राजनीति।
हो किसानको पीडा जस्ताको तस्तै छ होइन? को
जस्ता तस्तै चोर खेल त भन्न अलि नमिल्ने, यो राजनीति भने जनता भुलान रहेछ हो।
जनता भुलाना
मलाई त त्यही लाग्यो है।
हो। अब वास्तविक किसान त हजुर हुनुहुन्छ नि त होइन? यहाँ किसानका नाममा कतिले अनुदान खाएर के के गरिरहेछन् थाहा नि हजुरलाई, बुझिरहनु भयो होला नि होइन?
खा छ भने काती भरमा कोही के को भरमा खा भन्छन्, त्यो फेरि हामी किसानी मान्छे फेरि त्यसरी झोला भिरेर सम्बन्धी साममा बुझ्न जाने सन्ध्या जान भ्याउँदैन नभ्याउने।
नभए भने
अनि कसैले जानकारी दिएर त्यो वास्तविक किसान हो भनेर पहिचान कसैले दिनुहुन्छ र ऊ अरू हुन्छ नि, त्यस्तो कुरो गर्नु भयो चाहिँ थाहा हुँदो रहेछ, जानकारी गर्दै हो भने, नत्र थाहै हुँदैन नि, थाहै हुँदैन।
थाहै हुँदैन है। ल हुन्छ दाइ, धेरै गफ भयो, खुसी लाग्यो, धन्यवाद दाइ, नमस्ते नमस्ते।
हस् हस्, धन्यवाद, नमस्ते।
ल ल ल।
टाढ नराखिकन
अलिक बोल्न आएन नि
ए तपाईँ कति राम्रो बोले बोले बोल्ने यही त हो नि, जे छ ओरिजिनल बोल्ने हो क्या दाइ।
हो र भने
हो बाबु, टाढ नहालिकन पराल राख, धमेर लाग्दैन।
हजुर
त्यहाँ ऊ तिरपालहरू।
ए ओछ्या छ।
भाग्यमान हिँड्दा हिँड्दा पुर्नुकै भयो मान्छे त अस्ति टुम्ला जस्तो